आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामीले चाहिँ मेरो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ, हामीले प्रकाश स्याङतानको छोरो छ्योइसाङ स्याङतानलाई चाहिँ हामीले बनेपा अपाङ्ग हस्पिटल लाने भन्ने जुन सल्लाह दिनुभएको थियो हेटौँडा हस्पिटलबाट, निर्वाचनले गर्दाखेरि हामी जान पाएका थिएनौँ। अहिले हामीले चाहिँ यो निर्वाचन सके लगतै आज चाहिँ हामीले घरबाट चाहिँ उहाँलाई ल्याएका छौँ। आज ल्याउँदा ल्याउँदा अब टाटो सुमोहरू निर्वाचनले गर्दाखेरि धेरै प्याक थियो, त्यस भएर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ बसमा ल्याउँदाखेरि ढिला भयो। हामी काठमाडौँ नै तपाईँको लगभग 2 बजिसकेको थियो। 2 बजिसकेपछि बनेपा जानलाई सम्भव नभएर आज हामी काठमाडौँ बसेका छौँ। प्रकाश भाइ पनि हामीसँगै हुनुहुन्छ र उहाँको छोरा छ्योइसाङ पनि हामीसँगै हुनुहुन्छ। यो चाहिँ बकैया गाउँपालिका वडा नम्बर 9 को प्रकाश स्याङतानको छोरो छ्योइसाङको अस्ति हामीले जुन भिडियो हालेको थियो, हाम्रो सुकलाल भुक्तानजीले चाहिँ जुन सहयोग गर्नु पर्यो, अब एउटा भिडियो बनाउनु पर्यो भनेर उहाँले जुन किसिमको मलाई कुरा गर्नु भइसकेपछि आज हामीले चाहिँ त्यो पहिला चेकअप गर्नको लागि हामी हेटौँडा लगेका थियौँ। हेटौँडा लगिसकेपछि त्यहाँको डक्टरले चाहिँ होइन तपाईँ एकचोटि अपाङ्ग हस्पिटल लानु बनेपा भनेपछि हामी बनेपा लैजाँदछौँ। उहाँको अवस्था के हुन्छ कस्तो हुन्छ हामी भोलि खबर गर्ने नै छौँ। आज चाहिँ हामीले उहाँलाई घरदेखि आज काठमाडौँ आइपुगेका छौँ। भोलि बिहान 9 बजेतिर हामी चाहिँ बनेपा हस्पिटल जान्छौँ। हस्।